यति धेरै आउनु भएको रहेछ।
मेयर आइजाँदा मैले यत्रो मेयरहरू बदली अदली बदली हुनुभयो, तर यस्तो कार्यक्रमहरू चाहिँ आउँछ भनेर मैले सोचेको पनि थिइनँ।
यसरी यो एउटा धरानको एउटा परिचय दिने एउटा प्रतिमा यहाँ खडा भएको छ। यो धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङको कन्सेप्टमा र युवा पुस्ताहरूलाई पनि हामी देख्न सक्छौँ। यहाँ सबै पुस्ताहरूलाई चाहिँ यति बेला यो ठाउँ चाहिँ रोजाइको। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। आज 137औं श्रम दिवस, आज सार्वजनिक बिदा पनि हो। सार्वजनिक बिदामा यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने आगन्तुकहरूको, भिजिटरहरूको यहाँ दृश्य तपाईँहरूले देखिरहनु भएको छ। देख्न सक्छौँ यहाँनिर हामी युवा बच्चाहरूदेखि लिएर चाहिँ युवा, त्यसै गरी वृद्ध सम्मको चाहिँ नि भिजिटरहरू चाहिँ घुम्न आउनुभएको यति बेला हामी यहाँ देखिरहेका छौँ। र साथसाथै यहाँ तपाईँहरूलाई माथिल्लोपट्टि चाहिँ टाली धमाधम लगाउने काम भइराखेको रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ यहाँ तलबाट चाहिँ बाटो खोलिएको हामी देखिरहेका छौँ। ओहो, यति धेरै आउनु भएको रहेछ। र यहाँ यति बेला यो गाउँघरमा प्रयोग गरिने यो कठुवाको संरचना हामी देख्न सक्छौँ यहाँनिर। अनि घुम्न आउनुहुने पर्यटकहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ। आराधरान झपक्कै उहाँहरूको यो आगमनले, उहाँहरूको यो उपस्थितिले छोपिएको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आराधरानको यो पृष्ठभूमिमा यति बेला छपक्कै छोपिराख्नु भएको छ दर्शक महानुभाव। तपाईँहरूको
त्यो भाइ कसको, त्यो नानी कसको, चकचक गरेको रहेछ।
ल। सर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
निकै धाउधाउ परिराखेको छ भिजिटरहरूलाई चाहिँ
अहिले हजुर धाउँदै बेलुका भएपछि धाउ धाउ नै हुन्छ यहाँनिर।
है।
हजुर
बेलुका कति बजेदेखि चाहिँ हुन्छ सर?
यो बेलुका अब घाम अस्ताएपछि लगभग 4:30 त्यस्तै, त्यहाँबाट त मान्छे हुरी हुरी यत्तिकै आउँछ हेर्नुहोस् न। ऊ 4:30
4:30 बजेदेखि चाहिँ यहाँको भिजिटरहरूको उपस्थिति एकदमै बाक्लो हुन्छ, थाम्न मुस्किल हुन्छ।
हजुर धाउ धाउ नै हुन्छ। हजुर बाक्लो छ हेर्नुहोस्, थाम्नै मुस्किल।
तपाईँहरूलाई त अब यहाँ रेखदेख गर्नु पर्यो होइन?
हजुर, बच्चाहरू हेर्नु नि, बच्चाहरू त भित्र छिरिदिन्छ, चकचक गर्दा ऊ त्यो लेखेकोमा आएर लेखेकोमा चढिदिनुहुन्छ, त बस्ने ठाउँमा बसिदिन्छ, चढेर घुम्छ, ऊ त्यो ढुङ्गा माथि चढ्नु खोज्नुहुन्छ ठुलै मान्छे पनि हैरान।
हो है, हजुर हजुर हजुर। कन्ट्रोल गर्दाखेरि चाहिँ कतिको उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कि उल्टो जवाब फर्काउनुहुन्छ?
बुझ्नेले धेरैले बुझ्नेले बुझ्नुहुन्छ, अहिलेसम्म प्रयासले बुझ्नुहुन्छ। एकचोटि है चढ्नु हुँदैन रहेछ भनेर एकचोटि हामीले सिटी पुग्दाखेरि त्यहाँ नचढ्नुहोस् है लडिन्छ भन्दाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, झर्नुहुन्छ। कोही कोही प्रायः 100मा एक दुईजना चाहिँ त्यस्तै अब अबुझहरू आउँछ, एकचोटि फोटो खिच्छु, फोटो खिचेर झर्छु भन्ने पनि हुन्छ, नत्र भने त हजुर नत्र भने त प्रायः सिटी पुग्ने बित्तिकै उहाँले चाहिँ बुझिहाल्नुहुन्छ, झरिहाल्नुहुन्छ।
त्यसो पनि भन्छन्।
तर यो भित्र आएर धरानभित्र पनि छिर्नु हुँदैन भनेर एकचोटि सिटी पुग्ने बित्तिकै बाहिर निस्किन्छ, निकाल्छ अभिभावकले नि।
पक्कै पनि पक्कै।
कतिको अभिभावक चाहिँ अब आफ्नै धुनमा हुन्छ, फोटो खिच्ने धुनमा हुन्छ, त्यही कारणले चाहिँ अब बच्चालाई चाहिँ अलिकति टाढै राखेर अब त्यसरी नगरोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
हजुर,
अब कतिको त अब यो फोटो खिच्नेलाई चाहिँ धेरै नै अब के भन्नु, फोटो खिच्नलाई चाहिँ अब राम्रै आउँछ, राम्रै छ भनेर चाहिँ उहाँले चाहिँ केही प्रतिक्रिया जनाउनलाई चाहिँ आमा बाबाले चाहिँ उनीहरू फोटो खिच्ने धुनमा चाहिँ बच्चालाई छोडेको हुन्छ, कतिले चाहिँ छोड्छ पनि, अब भित्र छिरिदिन्छ।
त्यो खालको प्रतिक्रिया जनाउनुहुन्छ।
त्यतिखेर चाहिँ हामीले यसो सम्झाइ बुझाइ निकाल्नु भन्नुहुन्छ, यसरी नै भन्छु हामी चाहिँ।
पक्कै पनि। भनेपछि अघि तपाईँले ठ्याक्कै भन्नुभयो यो 4 बजेदेखि चाहिँ भिजिटरहरूको चाहिँ त्यहाँदेखि चाहिँ ओहिरै आउनुहुन्छ।
हजुर, भिजिटरहरू धेरै आउनुहुन्छ, त्यहाँबाट चाहिँ उहिले लस्कार लाग्छ हेर्नुहोस् न।
पुरै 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 ठाउँै छैन।
फोटो खिच्ने ठाउँै छैन अहिले, उहाँले पर्खिरहनु भएको छ, बसेर उहाँहरू पर्खिरहनु भएको छ फोटो खिच्नु लागि। हेर्नुहोस् न।
खास सर नि यहाँनिर त्यस्तो हामीले खतरा भयङ्करै त्यस्तो त हामी यहाँ देख्दैनौँ, तर पनि आउनुहुन्छ, के कारणले होला जस्तो लाग्छ?
हजुर हजुर
यसो तपाईँ त यहाँ दिनरात बसिराख्नु भएको हुन्छ।
हजुर हजुर। यो चाहिँ सर अब मलाई चाहिँ के जस्तो लाग्छ भने यो जुन हाम्रो आरा धरान भन्छु नि सर, धरानको एउटा पहिचान हो यो। जुन चाहिँ धरान अहिले हामीले बनाएर राखेको छौँ, यो जो अब हाम्रो मेयर साहबले उहाँले यसरी गरेर राख्नुभएको छ, यो धरानको पहिचान हो। त्यो पहिचानले गर्दाखेरि चाहिँ धरान चाहिँ के हो रहेछ भने वास्तविक त्यो धरानको लागि चाहिँ उहाँहरू फोटो खिच्न आउनुहुन्छ है, त्यति चाहिँ होला।
ओहो, मुख्यतया त त्यही नै जस्तो लाग्छ है, त्यही नै हो जस्तो होइन, त्यही नै हो होइन।
हजुर, मेन धरान चाहिँ के हो वास्तविक, हजुर वास्तविक धरान के हो भन्ने चाहिँ त्यो पहिचान चाहिँ यहाँ भएको कारणले चाहिँ फोटो खिच्नु कहाँ कहाँ दिल्ली, कता कता दार्जिलिङ, सिक्किम, यता ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, सोलुखुम्बु कहाँ कहाँबाट आइसक्नु भयो।
भनेपछि धरानभन्दा धरान बाहिरको पनि आउनुहुन्छ, नेपालभन्दा बाहिरको पनि आउनुहुन्छ यहाँ,
नेपाल बाहिरको अस्ति नै हामीले एकचोटि सोद्धाखेरि उहाँ दिल्लीबाट आउनुभएको अरे।
दिल्लीबाट। ओ my God.
हजुर, दिल्लीबाट नि यहाँ आइसकेर यहाँ चाहिँ के हो धरान के हो त भने चाहिँ धरान चिन्नको लागि चाहिँ धरान राखिएको छ, आरा धरान राखिन्छ। त्यो कारणले चाहिँ उहाँ दिल्लीबाट चाहिँ कति मान्छेहरू आइसक्नु भएको छ फोटो खिच्नुलाई, धरान हेर्नुलाई।
हजुर हजुर।
आरा धरान चाहिँ के रहेछ, धरान चाहिँ के रहेछ भन्दा चाहिँ यो आरा धरानले धरान चिनिएको हो नि त, वास्तविक धरान राखेको नाम यो हो नि त।
ओहो, पक्कै पनि।
त्यस कारणले चाहिँ उहाँ दिल्ली कहाँ कहाँबाट, सिलगढी, सिक्किमहरू पनि कहाँ कहाँबाट आइसक्नु भएको छ यहाँनिर भिजिटरहरू।
ओहो। अब पछिल्लो समय चाहिँ हर्क साम्पाङ मेयर साहब आइसकेपछि यो खालको पनि संरचनाहरू निर्माण भए होइन।
हजुर हजुर सर, हजुर।
धरानमा घुम्न त्यस्ता गन्तव्यहरू थिएनन् होइन, थिएनन्।
पार्ट नबनेको, पार्ट छैन। हजुर, यस्तो यो टाइपको हजुर गन्तव्य बन्यो यो धरानतिर फुस्रे सर्दु लाइन, सर्दु खोला भनौँ न, यो त अब खोलै बग्ने हो।
पछिल्लो समय यो एउटा गन्तव्य बन्यो है। हजुर हजुर हजुर।
सर्दु खोलामा चाहिँ एउटा गन्तव्य भयो, धरानको लागि चिनायो यो धरान के हो भनेर चाहिँ वास्तविक धरान चिनायो, आरा धरानले धरान चिनायो यो, यति नै हो।
चिनायो है, यो कन्सेप्ट हर्क साम्पाङले ल्याउनु भयो होइन।
हजुर हजुर, ल्याउनु भयो यो कन्सेप्ट हाम्रो हर्क सरले ल्याउनु भएछ। अब उहाँ भनेको अहिलेसम्म अरू मेयर आइजाँदासम्म मैले यत्रो मेयरहरू बदली अदली बदली हुनुभयो, तर यस्तो कार्यक्रमहरू चाहिँ आउँछ भनेर मैले सोचेको पनि थिइनँ, अब कल्पना पनि गरेको थिइनँ। तर उहाँ आएपछि यस्तो आरा धरान, धरान के हो त भने वास्तविक धरान उहाँले चिनाउनु भयो नि त, यस्तो हुँदैछ धरान भनेर।
पक्कै पनि। ओहो। अब विगतमा पनि हामीले मेयर त पायौँ, उहाँहरूले नै काम मजाले गर्नुभयो, धेरै गर्नुभयो होइन। तर अझ हर्क साम्पाङ आएपछि चाहिँ त्यस्तै होला भन्ने नै लाग्थ्यो, अलिकति फरक उहाँको चाहिँ शैली आयो है।
हजुर, उहाँको धेरै नै अरू मेयर साहबहरूभन्दा पनि धेरै शैली फरकै छ यो। यो वास्तविक यो उहाँको देनले गरेर भएको नि त यो श्रमदान उहाँको देनले गर्दाखेरि अब भएको हो नि त यतिको।
हो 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 हो,
धरान के हो भनेर धरान कसैले चिनाएको थियो त अहिलेसम्म?
पक्कै पनि पक्कै पनि।
यत्रो 100 वर्ष कति वर्ष धरान भएको बसेको धरान यो भएको नामीकरण भएको, तर धरान चिनिएको थिएन नि त। अहिले वास्तविक धरान चिन्यो नि त, यो धरान रहेछ भनेर, आरा धरान भनेर
ओहो, भनेपछि अहिले धरानभन्दा बाहिर गइयो भने कहाँको भन्दा धरानको भन्दाखेरि अलिकति ठाडो कानले हेर्छ, सुन्छन् र हेर्छन्, तपाईँ धरानको भन्छ।
सबले। हजुर हजुर सुन्छ, हेर्छ नि, ओहो धरानबाट आउनुभएको भनेर, धरानको मेयर साहब कस्तो हुनुहुन्छ भनेर उहाँहरूले बाहिरकोले पनि चिन्नुभएको छ नि त अहिले।
हजुर,
उहाँहरू त धरानको वास्तवको के कसले चाहिँ पहिचान खुलायो भन्दाखेरि हाम्रो मेयर साहबले खुलाउनु भएको नि त यो धरानको।
पक्कै पनि। अब यहाँ धेरैजना भिजिटरहरू आउनुहुन्छ, हजारौँ आउनुहुन्छ दिनमा होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर हजुर, उहाँको पढेको पनि धेरै राम्रो। यो वास्तवमा यो खोलाको छेउमा यो यस्तो गर्नु भनेको अहिलेसम्म मेरो अहिलेसम्म आएको पनि छैन धरानमा, वास्तवमा जन्मेको पनि थिएन होला। उहाँ आएर यो गरिदिनु भयो, धरानको पहिचान गरिदिनु भयो। यो धेरै राम्रो खुसियालीको कुरा, सबै जनतालाई, नेपाल अधिराज्यभरिको जनतालाई खुसीको कुरा हो नि त यो त।
हजुर, हो हो, पक्कै पनि पक्कै।
कहाँ कहाँ नेपाल अधिराज्य बाहेक पनि कहाँ कहाँको मान्छेहरूले पनि धरान के हो रहेछ भनेर पहिचान भयो नि त, खुल्यो नि त अहिले त।
तपाईँलाई हो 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 हो, पक्कै पनि। सरलाई मैले यहाँ जहिले यहाँ आउँछु देखिराखेको हुन्छु, यो फुलहरूलाई चाहिँ पानी हालिराख्नु भएको हुन्छ।
हजुर हजुर, मेरो त पानी हाल्ने अब
यो फुलहरूलाई चाहिँ बचाउनुको लागि, मान्छे तल नछिरोस् भन्नको लागि चाहिँ बन्धनहरू बाँधिराखेको मैले देख्छु होइन।
बारबेरा गरियो, हजुर बाँधियो।
तपाईँ पनि अलिकति निकै क्रिएसन खालको होइन, केही गरौँ यहाँ आएपछि फगत नबसौँ भन्ने।
हजुर हजुर, के गरौँ अब भित्री, हजुर भित्री मनले नै बाहिर यस्ता नबसौँ, अब काम नभएको बेला अब भिडियो पनि हेरिन्छ, यसरी पनि हेरिन्छ, ड्युटी पनि गरिन्छ।
हो,
अब काम फुर्सद पाउने बित्तिकै अब यसो बारबेर पनि गरिन्छ, फुलमा पानी।
सायद तपाईँलाई होला यो, सायद यो हजुरले नै गर्नुभएको यो।
हजुर, यो मैले नै गरेको, यो सबै वारपार नै। अब यो फुलमा पानी हालिन्छ, बिरुवातिर पानी हालिन्छ। अब यसो बिरुवा नमरोस्, अब यो बिरुवाले गर्दाखेरि हामीले 90% अक्सिजन हामीले बिरुवाबाट पाउने हो नि त।
पक्कै पनि पक्कै पनि।
नत्र यो बिरुवा बोट बिरुवा भएन भने त हामी त मरिन्छ, हो कि भन्नुहोस् न।
हो हो,
यो बोट बिरुवा भयो भने त हामी मान्छे बाँचिन्छ। पानी यसले दिने हो, फड्किया यसले शीतल दिने हो, पानी हो योबाट यसको रुख ठुल्ठुलो भयो भने त पानी यहाँबाट आउने हो।
पक्कै पनि।
पक्कै पनि त्यही त तपाईँलाई यहाँ देखिराखेको हुन्छ जहिले पनि बोट बिरुवामा अलिकति यहाँ मान्छेको चाप कम हुने बित्तिकै चाहिँ बिरुवामा पानी हालिराख्नु भएको हुन्छ होइन।
त्यही हो बोट बिरुवा। हजुर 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 हजुर।
त्यो जहिले देख्छु कि एक दिन मात्रै होइन क्या तपाईँको।
मेरो काम म चाहिँ के जस्तो लाग्छ भने अब सानो काम गरेर सानो हुँदैन, अब मैलाहरू यसरी लाग्छ, पानी हाल्दा जुत्ताहरू कति फाट्छ होइन, मैला लाग्छ।
हो हो हो,
तर त्यो म नसोचिकन आफ्नो चाहिँ यो पानी हाल्नु निरन्तर लागिरहन्छु, म चाहिँ लागिरहेको छु, गरी पनि जान्छु। अब मैले अब भ्याइछ म मेरो
हजुर, पक्कै पनि हुन्छ। हजुरको पुरा नाम परिचय दिनु न।
चाहिँ धरान 13 टार्जन गुरुङ, धरान 12 यन्त्र हलदार छ।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हवस् हजुर, हवस् हजुरलाई पनि धरान।
तपाईँलाई एकदम सेल्युट गर्न चाहन्छु। तपाईँको इमान्दारिताको एकदमै कदर हुनुपर्दछ दर्शक महानुभाव, किनभने उहाँलाई हामी जहिल्यै देखिरहेका हुन्छौँ।
हजुर हजुर हजुर।
किनभने यो मान्छे अथवा भिजिटरहरू यहाँ आउँदा नआउँदाखेरि चाहिँ उहाँहरू हुनुहुन्न भनेदेखि चाहिँ यो बार बन्देजहरू गरिराख्नु भएको हुन्छ, फुलमा पानी हालिराख्नु भएको हुन्छ। फगत उहाँले चाहिँ यहाँनिर फगत उहाँले चाहिँ यहाँ मान्छे नआए चाहिँ बसिराख्ने भन्ने खालको कुरा चाहिँ हुँदैन दर्शक महानुभाव, किनभने उहाँ आफू पनि निकै क्रिएसनवाला हुनुहुन्छ है दर्शक महानुभाव। यो अहिले चाहिँ यो माथिल्लोपट्टिको भागमा यो टाइल लाउने काम भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि भिजिटरहरू चाहिँ यहाँदेखि छिरिराख्नु भएको छैन, उहाँले दिइराख्नु भएको छैन।
तलबाट बाटो
तलदेखि अघि मैले पनि देखाएँ तपाईँहरूलाई, तलबाट चाहिँ प्रवेश भने मतलब यो आराधनामा चाहिँ प्रवेश चाहिँ तलबाट भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यति धेरै यहाँ आमा पनि हुनुहुँदो रहेछ होइन, आमा पनि यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। बुवाहरूलाई देख्न सक्छौँ, बच्चाहरूलाई देख्न सक्छौँ यहाँनिर होइन, आमाहरूलाई देख्न सक्छौँ। यहाँ बुढी बुढी आमाहरू आउनु भएको छ होइन। हामी युवा पुस्ताहरूलाई पनि देख्न सक्छौँ यहाँ होइन, आफ्नै तरिकाले चाहिँ उहाँहरूले सेल्फी खिचिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ वागु हामीलाई चाहिँ रिङमा भन्छ यसलाई चाहिँ, यहाँ रिङमाहरू छ। यहाँ सयपत्री फुलहरू फुलिरहेका छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो एउटा धरानको एउटा परिचय दिने एउटा प्रतिमा यहाँ खडा भएको छ। यो धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङको कन्सेप्टमा र युवा पुस्ताहरूलाई पनि हामी देख्न सक्छौँ यहाँ। यहाँ सबै पुस्ताहरूलाई चाहिँ यति बेला यो ठाउँ चाहिँ रोजाइको गन्तव्य बनेको छ, स्थान बनेको छ दर्शक महानुभाव, रोजाइको स्थान बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ पोजिसन कस्तो खिच्ने सबै कुराको चाहिँ यहाँ सिनहरू छन् अथवा आफूलाई चाहिने सिनहरू छन् यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला तपाईँहरूलाई मैले देखाएँ जुन चाहिँ श्रम संस्कृति पार्कको यो आराधरानमा कति धेरै पर्यटकहरू आइराख्नु भएको छ भन्ने विषय र दृश्य पनि देखाए दर्शक महानुभाव। पछिल्लो समय यो टाइल लाएर अत्यन्तै सुन्दर यो चाहिँ नि भुइँ भएको छ। र अब भने चाहिँ म सिधै यहाँबाट चाहिँ एसडिपी रोज गार्डनतर्फ चाहिँ म यति बेला गइराखेको छु र तपाईँले देख्न सक्नुहुन्छ पर यो आराधनामा आउनुहुने पर्यटकहरूको भिड। आनन्द। कुन्दन दाई,
हजुर,
दुईजना कस्तो मजाले, ओहो पुरा
यहाँ हाम्रो मित्रलाई, साथीलाई
हजुरहरूको यो मित्रता भर्खरै भर्खरै हो कि धेरै पहिलेदेखि हो?
उहिलेको
यो अलिकति सोध्न मन लाग्यो। अघिदेखि तपाईँहरू दुईजना मजाले गफ गरेर हिँडिराख्नु भएको छ होइन, बच्चादेखिकै?
बच्चादेखिको।
ओहो,
अब यहाँ अहिले के भयो भने नि, बल्ल साथी भेटेर गफ पनि कुरा मिल्यो। अब यहाँ कुरै नमिल्ने भयो।
खास गफ चाहिँ के हुँदै थियो भन्न मिल्छ?
यही कुरा हो, कसरी गर्ने यो डेभलप। उसले अब त ऊ विदेश बस्छ, सोध्छ। अहिले त्यहाँ ध्यानको पनि हेऱ्यो क्या, डाइरेक्ट ध्यान पनि उसले डाइरेक्ट देखाइदियो इन्सपेक्टर त्यो घरमा छ नि।
हजुर,
नयाँ घर लाइफ रिपोर्टिङ दियो
लाइभ रिपोर्टिङ दिएको ध्यान, मेजर ध्यान के मेरो
ओहो,
गोर्खा मेजर,
साथी हो, उहाँले डोनेट गर्नुभएको।
ए
अनि त्यहीबाट उहाँ स्कटल्यान्डमा हुनुहुन्छ, अनि
हो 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 त, हजुर।
कस्तो खुसी भयो,
मैले लाइभ रिपोर्टिङ गरिदिएको, खुसी भयो।
ए भनेपछि त्यहाँ चाहिँ प्रत्यक्ष
खुसी भयो प्रत्यक्ष उहाँहरू
सब हजुर हजुर
चाहिँ नि त्यो मेसेन्जरमा जोडिएर
हजुर जी जी
जोडिएर
के भन्नुभयो उहाँले?
खुसी छ उहाँले भन्दा।
त्यो एकदम कति खुसी, कति खुसी भयो, कति खुसी।
भनेपछि अहिले नयाँ घर त्यहाँ बनेको छ होइन?
जी जी जी
त्यो पुरानो थियो पहिला त भूत बङ्गला थियो होइन?
हो हो हजुर हजुर।
त्यो घर चाहिँ अहिले बनाइदिनु भएको छ।
इन्फर्मेसन सेन्टर हो, प्लस त्यहाँनिर लेडिजहरूलाई जेन्ट्सहरूलाई टोइलेट फेसिलिटी।
टोइलेट भयो, राम्रो भयो।
हजुर। अनि I think होइन नेक्स्ट चाहिँ यसो कफी सप होला,
हजुर
कफी सप भन्छ खै बुढोको के छ अब त्यो चाहिँ अब त्यो, तर एकदम खुसी भयो।
के छ प्लान त्यहाँ थाहा छैन, जे होस् बनियो,
उहाँले पनि देखाउनु भयो, मैले पनि देखाउँदाखेरि एकदम खुसी भयो। मैले चाहिँ के भनेको भने यो भनेको चाहिँ तिम्रो संस्कृति पछि इतिहास हो भन्दै क्या, उसले जहाँ जे गरे पनि होइन
हजुर हजुर।
हजुर
इतिहास हो एकदम।
भनेपछि उहाँ खुसी हुनुभयो है?
धेरै खुसी।
त्यो सब अहिलेको मध्ये चाहिँ यो देखायो उहाँले, उसले चाहिँ त्यो देखाइदिएपछि धेरै खुसी भयो।
ओहो ओहो, पक्कै पनि।
अब यो हाम्रो घरमा यसो हेरौँ न त, यता यता आऊ, यो हामीले बनाएको घर हो यो यता।
दर्शकवृन्द, यो आराधरानको माथिल्लोपट्टिको चाहिँ नि घर बनेको छ। त्यो घर चाहिँ ध्यानबहादुर हाम्रो मेजर साहबले चाहिँ बनाइदिनु भएको रहेछ। त्यो घर चाहिँ अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो, लाइभ मैले देखाइदिएँ। त्यो घर चाहिँ जो चाहिँ मेसेन्जरमा चाहिँ उहाँ एकदमै खुसी हुनुभयो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। हामी यो श्रम संस्कृति मूल प्रवेश गेटबाट चाहिँ त्यो बेला तल झरिरहेका छौँ।